जय श्री हरि। ओम सम शनैश्चराय नमः। शनि जयन्ती, शनि ग्रहको जयन्ती पर्न गइरहेको छ ज्येष्ठ औँसीका दिनमा। यस दिनको तिथिमितिको जानकारी गराउनेछु र यस वर्ष 5 राशि हुनुभएका महानुभावहरूले अनिवार्य रूपमा यस दिनको विशेष लाभ उठाउनुहोला, विशेष पूजा आराधना सेवा गर्नुहोला। तपाईँका जीवनमा शनिका कारणले गर्दा भएका दुःख, दरिद्रता, आपत्ति विपत्ति, हुन सक्ने दुर्घटना आदिबाट समस्तबाट तपाईँले उन्मुक्ति प्राप्त गर्नुहुनेछ, शान्ति प्राप्त गर्नुहुनेछ। अत्यन्त दुर्लभ दिन यस वर्ष शनिबारकै दिनमा हामीलाई प्राप्त भएको छ। त्यस कारणले गर्दा पनि विशेष छ। सम्पूर्ण जानकारी गराउँदै शनि ग्रहबाट राहत मिल्ने दिव्य स्तोत्र पनि म श्रवण गराउनेछु। यस दिनका दिनमा के चिज चढाउने, कसरी पूजा आराधना गर्नाले हामीलाई शनि ग्रहको विशेष कृपाको प्राप्ति हुनेछ, त्यस्तो सम्पूर्ण शनि ग्रहको जयन्ती, शनि जयन्तीको जानकारी लिएर म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 साल जेठको 2 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 मे 16 तारिकको दिनमा जेठ महिनाको कृष्ण पक्षको अमावस्या तिथि, जसलाई जेष्ठ औँसी भनेर पनि हामीले बुझ्ने गर्दछौँ। यो पावन दिन यसै दिनका दिनमा पर्न गइराखेको छ र यसै दिनका दिनमा वट सावित्री व्रत गर्ने, निसी बार्ने, हलो बार्ने र विशेष रूपमा श्री शनि जयन्ती हामीले भव्य सभ्यताका साथ मनाउन गइराखेका छौँ। यस दिनका दिनमा 52 घडी 5 पला हामीलाई चाहिँ अमावस्या अर्थात् औँसी तिथि प्राप्त हुनुभएको छ। अर्थात् हामीलाई चाहिँ रातिको 2 बजेर 7 मिनटसम्म हामीलाई औँसी तिथि प्राप्त हुनुभएको छ र औँसी तिथिमा श्राद्धादिक कर्म गर्ने जनहरूले पनि यसै दिनका दिनमा औँसीको श्राद्धादिक कर्महरूलाई अगाडि लान सक्नुहुनेछ। हाम्रो शास्त्र र हाम्रो पुराणहरूमा के वर्णन गरिएको छ भने जेठ महिनाको कृष्ण पक्षको औँसी तिथिका दिनमा शनि ग्रह, जो कर्मफलदाता भनिन्छ र सबैभन्दा ढिलो चल्ने ग्रहको रूपमा पनि उनलाई हेरिन्छ र उनैका कारणले गर्दा जीवनमा ठुला ठुला उतार चढाव पनि आउने गर्दछन् भनेको कारणले गर्दा शनिदेखि, शनिको साढे साती दशाबाट, शनिको अढाइया दशाबाट हामी धेरै भयभीत पनि भइराखेका हुन्छौँ। के भनेको छ? ज्येष्ठ मासे अमावस्यायाम सूर्यच्छाया समुद्भवः अभवत् शनैश्चरः श्रीमान लोकानां कर्म साक्षिणः भनेर भनेको छ। अर्थात् जेठ महिनाको औँसी तिथिका दिनमा सूर्य र सूर्यकी पत्नी छायाको पुत्रको रूपमा कर्मको साक्षी भनेर जानिनुहुने शनिदेवको जन्म हुन गएको थियो, शनि ग्रहको जन्म हुन गएको थियो। शनि ग्रह सूर्यदेवका पुत्र हुनुहुन्छ, तर पनि उनी जन्मदा नै कालो भएको र अनेक प्रकारले गर्दाखेरि बाउ र छोरामा मिलती छैन। त्यसै कारणले गर्दा सूर्य र शनिको युतिलाई खासै राम्रो मानिँदैन। पुराणमा पनि यिनी धेरै प्रसङ्गहरू रहेका छन्। ज्येष्ठे मासी अमावस्याम शनैश्चर समुद्भवः तस्मात् तस्यां नरं भुक्त्वा पूजेत शनि दैवतम। यसै दिनका दिनमा देवताका हैन कर्मका साक्षी भनेर ग्रहहरूमा चाहिँ सेवक ग्रहको रूपमा जानिनुहुने र कर्मको फल दिनेवाला ग्रहको रूपमा जानिनुहुने शनिदेवको यस दिनका दिनमा कल्याण चाहने जनहरूले, आफ्नो जीवनमा सुख समृद्धि चाहने, शनि ग्रह शान्त हुन् भन्ने चाहने जनहरूले पूजा गर्नु भनेर शास्त्रले आदेश गरेको छ। अब विशेष रूपमा शनि जयन्ती हामी सबैलाई ग्रह नलागे पनि, शनिको कुनै प्रभाव राम्रो नराम्रो केही नभए पनि हामी सबैले गराउनु पर्दछ, शास्त्रले आदेश गरेको छ। यस दिनका दिनमा सेवा पूजा आराधना गर्नुपर्दछ। तर विशेष रूपमा के ख्याल गर्नुपर्दछ भने शनि ग्रहको मूर्ति स्थापना गरेर घरभित्र नगर्नु भन्ने हाम्रो लोक चलन रहेको छ है। त्यसै कारणले गर्दा शनिको स्थापना गरेर घरभित्र पूजा आराधना गर्ने हामीले कर्म गर्नु हुँदैन। शनिको पूजा पिपलमा गर्न सकिन्छ हैन, भगवान शालिग्राममा शनिलाई सम्झेर पूजा आराधना गर्न सकिन्छ। शनि देवता हुनुहुन्छ, भगवान हुनुहुन्न, यो कुरालाई बुझ्नुपर्दछ। अहिलेको भारतीय मिडियादेखि लिएर सबै कुराहरूले चाहिँ शनिलाई एउटा महान परम शक्तिको रूपमा व्याख्या गरेको पाइन्छ। हो, उनी शक्ति होलान् हैन, उनको महिमा छ, तर जति देवत्वकरण गरिएको छ भगवानभन्दा पनि ठुलो, शिव ब्रह्मा विष्णु महेश्वरभन्दा, भगवती दुर्गाभन्दा, पञ्चायन देवताभन्दा ठुला भनेर जो व्याख्या गरिने प्रवृत्ति हामीले चाहिँ इन्डियन सिरियलका माध्यमबाट र भारतीय ज्योतिषहरूका माध्यमबाट भएको छ, त्यति अतिरञ्जित विषय बनाउनु हुँदैन। शनि देवतालाई हामीले विशेष मर्यादा राखेर उहाँको सेवा पूजा आराधना गर्नाले शनि ग्रहबाट हामीलाई शुभ फल प्राप्ति हुने गर्दछ, शनि शान्त हुने गर्दछन्। त्यसै कारणले गर्दा घरमा रहनुभएका शिवलिङ्गमा सम्झेर हैन, भगवान नारायणका मूर्तिहरूमा, शालिग्रामहरूमा सम्झेरै हामीले घरभित्र पूजा गर्न सक्छौँ। अन्यथा पिपलको बोटमुनि वा चाहिँ घरमा आँगनमा चाहिँ नवग्रह चक्र स्थापना गरेर शनिको चाहिँ हामीले पूजा आराधना गर्नाले परम शान्तिको प्राप्ति हुने गर्दछ। अब हामीले बुझ्नुपर्ने यस वर्ष विक्रम सम्वत 2083 सालमा शनि ग्रहका दशा हुनुभएका 5 राशिहरूले विशेष रूपमा गर्नु। त्यसमध्ये कुम्भ राशि हुनुभएका महानुभावहरूलाई वर्षभरि नै साढे साती, अन्त्य साढे साती शनिको दशा छ। त्यसैगरी मीन राशिलाई पनि मध्य साढे साती शनिको दशा छ भने मेष राशिलाई आद्य साढे साती शनिको दशा छ। साढे साती भनेको 7.5 वर्षसम्म शनि ग्रहको दशा रहने, 7.5 वर्षमा व्यक्तिलाई विभिन्न किसिमको उतार चढावहरू प्राप्त हुने भनेका यी राशिहरूलाई विशेष रूपमा हजुरको कुण्डलीमा अझै शनिको अवस्थिति राम्रो छैन भने अझै पीडादायी बनाउन सक्छ। त्यस कारणले गर्दा पनि यस्ता दिनहरूमा विशेष रूपमा हामीले गर्नुपर्दछ। शनिको बार शनिबार, त्यसमाथि पनि ज्येष्ठ औँसी परेको यो पावन वर्ष छ, त्यस कारणले गर्दा विशेष रूपमा गर्नु। र सिंह राशि र धनु राशिका महानुभावहरूलाई 2.5 वर्षको शनिको दशा छ, अढाइया शनिको दशा छ। विशेष रूपमा यी 5 राशिले तथा अन्य सबैजनाहरूले यस दिनका दिनमा शनिको विशेष आराधना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हजुरले यसलाई धेरै राम्रो हुन्छ। र मैले विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल पनि हजुरहरू समक्ष प्रस्तुत गरेको थिएँ। त्यहाँ गएर पनि हजुरहरूले आफ्नो शनिको फल राम्रो नभएका, शनिको शान्ति गर्नु भनेका व्यक्तिहरूले पनि विशेष रूपमा गरेर अगाडि बढ्नुहोला। अब त्यसको लागि के गर्ने भने यस दिनका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस् हैन, गङ्गाजीको स्मरण गर्दै यस दिनका दिनमा स्नान गर्नुहोस्। औँसी भनेको पितृहरूलाई प्रसन्न गराउने दिन पनि हो, त्यस कारणले गर्दा पनि विशेष दिन छ। र वटसावित्री व्रतका कुराहरू पनि हामीले जानकारी प्रस्तुत गरिसकेका छौँ। यस दिनका दिनमा भगवान नारायणलाई सम्झिँदै, भगवान शङ्करलाई सम्झिँदै, शनिदेवलाई सम्झिँदै स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुहोस्। र जसले विशेष रूपमा शनिको आराधना गर्न गइराख्नु भएको छ उहाँहरूले चाहिँ हल्का कालो मिसिएका, हल्का निला रङहरू मिसिएका कपडाहरू धारण गर्नु पनि राम्रो हुन जानेछ। तर पनि कालो र निलो वस्त्रलाई वैदिक कार्यमा रोक लगाएको छ, तर पनि थोरै थोरै मिसिएको लाउनु, नत्र पनि सेता, पहेँला, राता खालका वस्त्रहरू हामीले यस दिनका दिनमा धारण गरेर पूजा आराधना गर्न सक्छौँ। यो कुरालाई ख्याल गर्नु। विशेष शनिको आराधना गर्नुभएकाहरूले निलो र चाहिँ केही कालो मिसिएका कपडाहरू धारण गर्नु राम्रो हुन्छ। उपवस्त्रको रूपमा केही धारण गर्नु राम्रो हुन्छ। र गरिसके पछाडि आफ्नो नित्य पूजा आराधना गरिसके पछाडि हजुरहरूले घरमै गर्दै हुनुहुन्छ भने मैले अगाडि पनि भने भगवानका मूर्तिमा, शालिग्राममा, शिवलिङ्गमा सम्झेर शनिदेवलाई पूजा आराधना गर्नु। अब कतिपय ठाउँमा त अहिले शनि मन्दिर स्थापना पनि गरिएका स्थानहरू छन्। त्यस कारणले गर्दा हामीले यस दिनका दिनमा शनिदेवलाई तोरीको तेलले अभिषेक गर्नुको असाध्यै महिमा छ, तिलयुक्त जलले अभिषेक गर्नुको महिमा छ। र शनिबारको दिन प्राप्त भएको छ। पिपलको पूजा गर्नाले शनिदेव अतिशय खुसी हुनुहुन्छ भनेको छ। त्यस कारणले गर्दा पिपलमा भगवान नारायणलाई सम्झिँदै, शनिदेवलाई सम्झिँदै तिल मिश्रित हैन, दुध मिश्रित, तिलमा दुध मिसाएको हैन, दुधमा तिल मिसाएको वा जलमा तिल मिसाएको, कालो तिल मिसाएको जलले अर्पण गर्ने, पिपलको परिक्रमा गर्ने, पिपलका बुटामा तेलको दियो बाल्ने, विशेष गरेर तोरीको तेलको दियो हामीले यस दिनका दिनमा बालिदिनाले कालो वा निलो खालका फुलहरू हामीले यस दिनका दिनमा अर्पण गर्ने। यसैगरी यो शनिबारको दिनमा हामीलाई ज्येष्ठ औँसी शनि जयन्ती प्राप्त भएको कारणले गर्दा कसैले ग्रह शान्ति गर्न चाहनुहुन्छ भने असाध्यै राम्रो दिन छ। मलमास भोलिबाट मात्रै सुरुवात हुने हुन्। त्यसै कारणले गर्दा हजुरहरूले यस दिनका दिनमा शनि ग्रह सङ्कट योगिनी शान्ति, राहु केतु ग्रह शान्ति गर्न चाहनुहुन्छ भने पनि निर्धक्कताका साथमा अगाडि बढ्न सकिनेछ भने यस दिनका दिनमा कसैले चाहिँ ज्योतिषीय सल्लाह अनुसार आफ्नो हातमा शनि ग्रह शान्तिका लागि भनेर नीलम नाम गरेको मणि धारण गर्न चाहनुहुन्छ, शनिको शान्ति प्राप्त गर्न चाहनुहुन्छ भने पनि धारण गरेर अगाडि बढ्दाखेरि शनि ग्रह शान्ति हुने गर्नुहुन्छ। विश्वामित्र, कौशिक ऋषि र पिप्पलाद नाम गरेका ऋषिको नाम भन्नाले, यी तिनवटा ऋषिको नाम भन्नाले पनि शनि प्रसन्न हुनुहुन्छ भनेको छ। पितृहरूको दिन पनि छ, कागहरू कौवाहरू प्राप्त हुन्छन् भने तिनलाई अन्न दान गर्नाले, खुवाउनाले, पशुपन्छीलाई खुवाउनाले पनि शनि ग्रह शान्ति हुनुहुन्छ भनेको छ। हनुमानजीको स्मरण पूजन गर्नाले पनि शनि ग्रह शान्ति हुनुहुन्छ भनेको छ। मैले अगाडि बताएँ, पिपलको बुटामुनि दियो बाल्दिनाले, पिपललाई जल चढाउनाले शनिबारको दिनमा यो दिन प्राप्त भयो। असाध्यै शनि ग्रह शान्तिको लागि राम्रो दिन छ यो कर्म गर्नाले। र बुढा अपाङ्ग असहायहरूका लागि सहयोग गर्नाले, शरीरको हैन शनिको शरीर चाहिँ बुढो खालको मानिन्छ, त्यस कारणले गर्दा वृद्ध हैन मान्यजनहरूको सेवा सत्कार गर्नाले पनि शनिदेव प्रसन्न हुनुहुन्छ भनेको छ। शनि ग्रहलाई अत्यन्त शक्तिशाली ग्रह र दुःखकारक ग्रहको रूपमा लिइएको छ। शनिले राजालाई रङ्क, रङ्कलाई राजा बनाउन सक्ने क्षमता भएको ग्रहको रूपमा लिइने गरिन्छ। आज गरेको कर्मको फल शनिदेवको दशामा हामीलाई प्राप्ति हुने गर्दछ। त्यस कारण अनुशासनयुक्त जीवन जिउनु पनि शनि ग्रह शान्तिको ठुलो राम्रो हो। त्यस कारणले गर्दाखेरि हामीले भगवान रामको जिन्दगीमा पनि शनि ग्रहकै प्रभावका कारणले गर्दा रामलाई वनवास प्राप्त भयो भन्ने शनिको महिमा सन्दर्भमा गाइने गरिन्छ। नल र दमयन्ती नाम गरेका दुईटा जोडीको जीवनमा बिछोडको पीडा खप्नु परेका प्रसङ्गहरू महाभारत जस्ता ग्रन्थहरूमा वर्णन गरिएको छ। सती भगवान शङ्करबाट बिदा हुनु परेको र शनि भगवान शङ्कर पनि गएर गोबरमा किरो बनेर बस्न परेका यस्ता धेरै प्रसङ्गहरूबाट शनिको दशाको प्रभावको विषयमा बताइन्छ। तर पनि हामीले के बुझ्नु पर्दछ भने भगवत सेवाले, भगवानको पूजा आराधना गर्नाले शनि त्यसै शान्त भएर जानुहुन्छ हैन। जानकी नाथ करे सहाय कोन बिगाड सके नरको भनिन्छ। अर्थात् जब भगवानको कृपा हुन्छ तब कुनै ग्रहको पनि चल्दैन, ग्रहाधीश भगवान हुनुहुन्छ। त्यस कारण भगवानका भक्तहरूलाई कुनै ग्रहले दुःख दिन सक्दैनन्। सदैव सकारात्मक रहेर भगवानको सेवा पूजा आराधना गरेर यस्ता दिनहरूमा शनि जस्ता ग्रहहरूको पनि हामीले स्मरण गरेर उहाँहरूको यथोचित सम्मान गरेर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली पीपल सेवा आदि कर्महरू जो शास्त्रले बताएका छन् ती कर्म गरेर अगाडि बढ्नु पर्दछ। र यस दिनका दिनमा अरू केही नसके पनि शनि दशा हुनुभएका जनहरूले शनि सम्बन्धी दानहरू, हामीले नवग्रह शान्ति उपायमा शनिलाई के दान गर्ने, कसरी गर्ने आदि धेरै कुराहरू पनि प्रस्तुत गरेका थियौँ हैन। मांस, फलाम, तेल, तिल, सुन, निलम हैन, अब गाई घोडाहरू भन्छ, यी भैँसी जे जे अब जसको दस्तुर राखेर भए पनि गुरु ब्राह्मणको सहायता लिएर यस्ता चिजहरू यस दिनका दिनमा शनिलाई सम्झेर दान मात्र गरिदिनाले पनि विदेश आदिमा हुनुहुन्छ अरू केही नभएर एउटा धूप हामीले शनिदेवलाई सम्झे त्यस दिनका दिनमा बालिदियौँ, पिपलको स्मरण गऱ्यौँ भन्नाले पनि हामीलाई विशेष शान्तिको प्राप्ति हुने गर्दछ। यसरी अगाडि बढ्नुहोला। म अन्तिममा हजुरहरूलाई एउटा शनि स्तोत्र श्रवण गराउँछु जसले गर्दा हजुरलाई चाहिँ विशेष शान्तिको प्राप्ति हुनेछ। हजुरहरूले लेखेको पनि छ, त्यसलाई अगाडि सँगसँगै उच्चारण गर्न सक्नुहुन्छ। सबैले प्रेमपूर्वक हात जोड्नुहोला। ओम नमस्ते कोण संस्थाय पिङ्गलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यवसज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दीनस्य प्रणतस्य च। ॐ सं शनैश्चराय नमः। ॐ सं शनैश्चराय नमः। ॐ सं शनैश्चराय नमः। यो मन्त्र, यो स्तोत्र हजुरहरूले सुन्नु। विशेष रूपमा यस दिनका दिनमा 108 ओम सं शनैश्चराय नमः यो मन्त्रको जप गर्नु र चाहिँ मन्दिरहरूमा अभिषेक गर्दै हुनुहुन्छ, फुल पुष्पहरू चढाउँदै हुनुहुन्छ, यही मन्त्र भन्दै हजुरहरूले गर्नुभयो भने विशेष शान्ति प्राप्त हुनेछ। सबै सबैका ग्रहहरू शान्त हुन्। शनि ग्रह शान्त भएर तपाईँको जीवनमा फलामदेखि लिएर हैन पिताको, पितृहरूको समस्तको आशीर्वाद तपाईँलाई प्राप्त होस् र हुन सक्ने सम्भावित दुःख, दरिद्रता, दुर्घटना जस्ताबाट शनि ग्रह प्रसन्न भएर हुन नपरोस्, रक्षा होस् भन्ने समस्त हाम्रा दर्शकवृन्दहरूलाई, भक्तवृन्दहरूलाई परमात्मासँग प्रार्थना गर्दै र सम्पूर्णमा शनि जयन्तीको अनन्त शुभकामना व्यक्त गर्दै यस सत्रबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण, जय शनिदेव।